गएर पुलिसलाई हान्ने बेला त ट्वाक ट्वाक मात्र गर्छ अरे। अनि के भित्र पुलिसहरू भागिसकिया जति हान्छ अनि उयो ट्वाक मात्र गर्छ अरे के। राइफललाई त्यो तिलिक्क तिल्काएर तेल हालेर टल्काएछन्, तेलभित्र पसेछ र ओसियो छ। गएर पुलिसलाई हान्ने बेला त ट्वाक ट्वाक मात्र गर्छ अरे। अनि के भित्र पुलिसहरू भागिसकिया जति हान्छ अनि उयो ट्वाक मात्र गर्छ अरे के। त्यो भएर असफल भएको नि त। अनि त्यस पछाडि अनि त्यो भएर अनि त्यहाँ असफल नत्र सफल हुन्थ्यो नि त, त्यो त असफल भएछन् साथीहरू। त्यसपछि अब पुलिसहरू भागिसकेपछि आगो लगाए, साथीहरू हिँडे। अब फेरि पनि शून्य उपलब्धि, जाजरकोट पनि भएन, हलदारको त टाउकै गुडी नै गिरी नै बाहिर गएको थियो।
हजुर
अर्को माइन्ड ठक भनेको त ल पक्नुहोस् यसका बाउको ठाडो गर्नु फाल्ला ज्यान ठुलो कुरा हो भन्नलाई। त्यो त धक्का दिएपछि त प्रति धक्का त यति धेरै अपरेसन गरे कि त्यो सल्यान र दाङ रुकुम त्यो अरे प्युठान त कहीँ पनि तालिम गर्न नसक्ने भयो। प्युठान त झन् स्वाइट थियो, सम्भवै थिएन।
हजुर
त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि हामीलाई चाहिँ उहाँ रोल्पाको जिनाबाङको जठाको जङ्गलमा चाहिँ तालिम दिने भयो सल्यानको सिमानामा। त्यहाँदेखि त्यहाँ तालिम गऱ्यौँ। त्यहाँ तालिम गर्ने भन्दा अगाडि फेरि चाहिँ पासाङलाई चाहिँ फेरि यहाँ चाहिँ प्रभाकरले भेटाएछन्। अनि भड्डालाई हाम्रो तालिम गर्न जाने हो भनेर बुढाले ल्याएर गएछन्। त्यसपछि सबभन्दा सुरुमा रेडको तालिम त हामीले पो गऱ्यौँ। फेरि यतापट्टि हामीसँग साधन फेरि के भयो भन्दा अरू हतियार त थिएन। टोयलबर फेरि यहाँबाट चाहिँ ठाउँ ठाउँबाट जमिनदारको माग्ने खोज्ने 17-18वटा टोयलबर बनाएर छ कि साथीहरूले। फेरि त हामीले फेरि बिर्सेर फेरि डबल लोड गरेनौँ, अनि जाम हुने कुरो भएन।
भएन।
अनि त्यति गराएर तालिम गऱ्यौँ। तालिम गरेपछि त बड्डाहरूले त त्यो पत्रे एउटा चौकी छ हान्ने हो, अब प्लाटुनले नसके चौकी हामीले कसरी हान्ने, हामीलाई पनि कन्फ्युज भयो कहाँ हुन्छ भने ल लाइभ तालिम त हुन्छ, तिमीहरू सर्वे गर्न जा, नाइट सर्वे गर्न भने। अनि त्यहाँदेखि त्यो तिनटैले असफल भइसकेपछि त्यो भयो। त्यसै त्यो बेलामा फेरि बुढा चाहिँ के गरेछन् भने पिडब्लुजीसँग फेरि थर्ड टाइमको चाहिँ अनि तालिम लिन जानुभएछ, रेडको तालिम लिएर आउनुभएछ कि, रेड र फर्मेसन सम्बन्धी तालिम लिएर आउनुभएछ। तलबाट आएको बेलामा।
जस पार्ट पार्टमा सिक्दै।
अनि त्यतापट्टि चाहिँ दाङ सल्यान प्युठानको इन्चार्ज, सल्यान चाहिँ पुरै होइन, आधा आधा रुकुमतिर थियो। दाङ सल्यान प्युठानको चाहिँ इन्चार्ज चाहिँ प्रभाकर, डिसिएस चाहिँ सोनाम। अनि त्यहाँदेखि त्यतिखेर अब त्यहाँ तिन कमान थियो। तिन कमानमा दाङको चाहिँ के अरे सल्यानको चाहिँ विवेक र विकल के अरे सङ्कल्प कमान्डर, स्क्वाड कमान्डर, दाङमा राजेश र रोहित सेक्सन के अरे स्क्वाड कमान्डर, प्युठानमा म स्क्वाड कमान्डर भएर गएँ क्या। त्यतिखेर स्क्वाड कमान्डर भएर गएँ। त्यसपछि एउटा लाइट भन्ने फगामको साथी हो होइन, लाइट भन्ने यो त स्क्वाडको कमान्डर हुनुहुन्थ्यो। अनि चारजनालाई गराएर अनि हामीले के भन्दाखेरि धक्का पछाडि तालिम गर्ने सल्यानमा भन्ने थियो। अब त्यो त धक्का दिएपछि त प्रति धक्का त यति धेरै अपरेसन गरे कि त्यो सल्यान र दाङ रुकुम त्यो अरे प्युठान त कहीँ पनि तालिम गर्न नसक्ने भयो। प्युठान त झन् स्वाइट थियो, सम्भवै थिएन।
हजुर
त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि हामीलाई चाहिँ उहाँ रोल्पाको जिनाबाङको जठाको जङ्गलमा चाहिँ तालिम दिने भयो सल्यानको सिमानामा। त्यहाँदेखि त्यहाँ तालिम गऱ्यौँ। त्यहाँ तालिम गर्ने भन्दा अगाडि फेरि चाहिँ पासाङलाई चाहिँ फेरि यहाँ चाहिँ प्रभाकरले भेटाएछन्। अनि भड्डालाई हाम्रो तालिम गर्न जाने हो भनेर बुढाले ल्याएर गएछन्। त्यसपछि सबभन्दा सुरुमा रेडको तालिम त हामीले पो गऱ्यौँ। फेरि यतापट्टि हामीसँग साधन फेरि के भयो भन्दा अरू हतियार त थिएन। टोयलबर फेरि यहाँबाट चाहिँ ठाउँ ठाउँबाट जमिनदारको माग्ने खोज्ने 17-18वटा टोयलबर बनाएर छ कि साथीहरूले। फेरि त हामीले फेरि बिर्सेर फेरि डबल लोड गरेनौँ, अनि जाम हुने कुरो भएन।
भएन।
अनि त्यति गराएर तालिम गऱ्यौँ। तालिम गरेपछि त बड्डाहरूले त त्यो पत्रे एउटा चौकी छ हान्ने हो, अब प्लाटुनले नसके चौकी हामीले कसरी हान्ने, हामीलाई पनि कन्फ्युज भयो कहाँ हुन्छ भने ल लाइभ तालिम त हुन्छ, तिमीहरू सर्वे गर्न जा, नाइट सर्वे गर्न भने। त्यो नाइट सर्वे भन्ने पहिला थाहा थिएन, नाइट सर्वे गर्न जा भने। नाइट सर्वे गर्न गएको त जाऊ यो पुलिसलाई त चाराचुरो पार्न सकिन्छ भन्ने भइगयो होइन। त्यहीँ घन्टौँ बसेर आइगयौँ त पुलिसले थाहै पाएन, त्यसलाई तह लाइन्छ भन्ने कुरो चाहिँ सकिन्छ भन्ने कुरो भयो। आएछ योजना बनायौँ। अनि त्यहाँदेखि गएर झडाङ झुरुङ पारेर ल्याइहाल्यौँ। त्यही बेलासम्म 3006 राइफल एउटा आएको थियो, त्यसको गोली जम्मा 5-6वटा मात्र थियो। झिम्पेको के अरे सल्यानको झिम्पे टावरको, त्यो झिम्पेको पाठीभरा टावर भन्छ त्यसलाई, त्यसमा गएर अनि त्यहाँदेखि झाडाम कमान्डर त पासाङै भयो नि त।
चिम्पेक हजुर
अनि त्यहाँदेखि त्यहाँ लार बुढा कमानमा चाहिँ कमिसार चाहिँ प्रभाकर, कमान्डर पासाङ, व्यवस्थापक सोनाम, अनि हामी चाहिँ अब यहाँ त्यहाँको चाहिँ एसल्ट कमान्डरहरू भयौँ। अनि त्यहाँनिर गएर झराम जुरुमले 8वटा राइफल होइन, त्यतिखेर झन्डै 750 राउन्ड गोली, अनि त्यस पछाडि आएर चाहिँ त्यो एउटा चाहिँ अमेरिकन रिभल्भर सेतो जुनेली रात थियो होइन, यस्तो चाहिँ मजाले तल्किया थियो, त्यो थियो। अब त्यसको नि अलिअलि फेरि कहानी बताउँदाखेरि के थियो भनेर हामी गयौँ, गइसकेपछि डाङ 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 डुङ डुङ फायर गऱ्यौँ। सुरुमा त 36बाट सेन्ट्री हाने, अनि राजेशले हाने, सेन्ट्रीलाई चाहिँ यहीँ टिग्रामा लागेछ र पक्लकै दलेछ। त्यसपछि सब घरभित्र गाद्रङ गुद्रुङ गए होइन, भित्रबाट त पुडुङ पुडुङ हान्छन्, हामीले बाहिर डाङ डाङ डुङ डुङ हान्यौँ। त्यसो चाहिँ फेरि कासन अनुसार हामीले फेरि के भन्दाखेरि माइन चढाउनु भएन, त्यो बाहिरको हाम्रो फायर चाहिँ के भन्दा अब स्थगित गरेको थियो नि त, झन् जिरियो छ र भित्रबाट तथनाम गर्दै ठोक्दै गर्छ।
हजुर।
त्यसपछि हामीले माथि हेरेर फेरि त्यतिखेर चाहिँ माइन चढाउने चाहिँ तरिका थियो कि त्यो माइन चढायौँ।
सिकेर आउनुभएको थियो तालिमबाट।
त्यहाँदेखि माइन चढा त्यो सुरुबाट चढाएपछि गोली लाग्दैन भन्ने भयो नि त भित्रबाट, अनि त्यो सुरुबाट चढाउँदा त गोली लाग्दैन, क्लियर जोन हो भन्ने चाहिँ सुरुबाट लगाएर भर्याङ लगाएर माथि चढ्यो नि त। अनि माथि चढेर अनि त्यो बसालेर अनि त्यहाँदेखि त्यसपछि फेरि माइनको कासन भयो, सब चाहिँ के भन्दाखेरि भुइँमा बसेर कानमा चाहिँ हालेर टडाङ हानेको त पुरा चाहिँ सल्यान हल्लियो होइन। चान्स कस्तो भएछ भने त्यो
पहिलोचोटिको अनुभवै होला तपाईँको पनि।
त्यहाँदेखि रेडको त पहिलोचोटि नि त।
ठुलो।
त्यसपछि के भन्दाखेरि त्यसपछि त्यसले के गराएछ भने एउटा कोठामा चाहिँ लाएछ, त्यहाँ दुईवटा रहेछन्, एउटा हलदार र एउटा अर्को रहेछन्। त्यसपछि त्यो हलदारको त टाउकै गुडी नै गिदी नै बाहिर गएको थियो। अनि अर्को चाहिँ फेरि के भन्दाखेरि त्यो त्यहाँबाट माइन्डको झझल्कोले अनि त्यहाँदेखि त्यो उठेर भागेछ र परपट्टि भिरमा गुडेर मरेको थियो। अनि त्यसपछि वल्लोपट्टिको चाहिँ माइन त दुईवटा थियो, पड्केन छ चान्सले, चाँ त्यो सबभन्दा धेरै त्यहाँ थिए। त्यस पछाडि त्यहाँ पछि त्यसै सेकेन्ड राउन्डमा फेरि के भन्दाखेरि अब चार्ज गऱ्यौँ हामीले, फेरि आक्रमण गऱ्यौँ। आक्रमण गरे त तेर्दैन गाठी, फेरि बचेकाले तेर्दैन। अर्को माइन ठक भनेको त ल पक्नुहोस् यसका बाउको ठाडो गर्नु फाल्ला ज्यान ठुलो कुरा हो भन्नलाई। त्यसपछि त्यहाँदेखि हामी त्यतिखेरसम्म के भन्दाखेरि फगामको विशाल र म चाहिँ झ्यालमै पुगेका थियौँ, त्यो साइडको झ्यालमा, अर्को साइडको अर्को साथीहरू हुनुहुन्थ्यो होला, त्यहाँ पुगेका थियौँ। त्यसपछि त्यो झ्यालमै पुगेको बेलामा त त्यहाँनिर बेला घटल्याङ्ग फाल्यो, विशालले टिप्यो, पछाडि सार्यौँ कमान्डरतिर, अर्को फाल, जिब्रो लाग्दैन थियो कि साथीको, अर्को फाल अर्को फाल भन्छ साथीले, टडाङ खल्लाङ खल्लाङ गरेर चारवटा फाले, चारवटा फाल्दा लास्ट त चाहिँ म्यागजिन निकालेर फालेछ कि, अनि त्यसले तुङ्ने म्यागजिन खै, अनि त्यहाँदेखि चाहिँ फेरि म्यागजिन ख्याटल्याङ फाले, स्याबास अरू फाल अरू फाल, छैन हजुर अरू त उतापट्टि होला अरू त भने। त्यसै तिनलाई तिन लक गरेर त्यहाँबाट उता जाने बेलामा त ढोकामै चाहिँ त्यो रिभल्भर रहेछ कि जुनेली रात टलक्क टल्किएको। त्यसै त्यो चाहिँ दुईजना चाहिँ झम्टिन गयौँ। अब त्यो हतियार राइफल भन्दा ठुलो ठानेछौँ कि त्यसले जितिगयो मलाई होइन।
तपाईँहरूले त कसरी हतियार ल्याउने भन्ने नै छ होइन, जित्ने कसरी?
हतियार ल्याउने भन्ने फेरि अर्को फेरि के भन्दा रिभल्भर हो सबभन्दा राम्रो भन्ने कस्तो बुद्धि हो त्यतिखेर। त्यसो त्यसले समातिहाल्यो। समातेपछि फेरि के भन्दाखेरि मैले फेरि त्यहीँ बट चाहिँ फेरि एउटा बट क्लिक्क तल्किएको थियो, राइफल स्वाटै ठुटे, मेरो पछाडिको मेरो टोइलबर चाहिँ साथीलाई दिएँ, पहिलाको त कमान्डरलाई पठाइदिएँ। अनि त्यो ल्याएर भित्र फेरि के भन्दाखेरि अब त्यो कक गरेर भित्र चाहिँ सर्च गर्न गयौँ। सर्च गर्न एउटा चाहिँ सेन्ट्रीसँगै रहेछ होइन, त्यो उताको साथीहरूले टिप्नुभयो। अनि एउटा ढोकामा टिपेको कुरो भयो, अनि अर्को चाहिँ फेरि भित्र गएपछि खाटमा रहेछ, तिनवटा भयो। अनि अर्को फेरि त्यहाँनिर साइडमा फेरि उसले माटोले टोपे रहेछ। त्यति गर्दाखेरि के भन्दा हामीले 8वटा राइफल र अनि एउटा रिभल्भर त्यसरी कब्जा गऱ्यौँ। अनि कब्जा गरिसकेपछि केही क्षति बिना उनीहरूकोमा दुईजना मरे, एउटा घाइते भयो। अनि अरूलाई क्लास स्लास चलाएर अनि त्यहाँबाट चाहिँ नारासारा लगाएर बाफ्रे फुर्ती कम थियो र पश्चिममा कारबाही नै नभइरहेको बेला त्यसो त हामी फर्क्यौँ। अनि फर्केर वरपट्टि आएर जहाँ हाम्रो झोलाहरू छाडेको थियौँ त्यहाँ आएर चाहिँ अनि त्यहाँ त फेरि आफ्नो आफ्नो ठाउँमा भाग्नु थियो। अनि त्यस पछाडि के भन्दा त्यहाँ चाहिँ हतियार सितेर बाँडफाँड गऱ्यौँ। प्रभाकरले एकन्टा स्क्वाडलाई एकन्टा राइफल दिनुभयो होइन। अनि त्यसै त्यो 6वटा गयो, दुईवटा राइफल पासाङले कमान्डर गरे हुनाले भनेर रोल्पालाई पठाइदिए। रिभल्भर चाहिँ प्रभाकर बड्डाले आफै भिरेलले। त्यस पछाडि के भन्दाखेरि हाम्रो ग्रुप रोल्पातिर लाग्यौँ, प्युठान जाने ग्रुप, दाङ जाने ग्रुप त्यो उसबाट चाहिँ तलतिर लाग्यो, सल्यानको ग्रुप त्यतै रह्यो। त्यसपछि हामी चाहिँ वल्लोपट्टि चाहिँ त्यो ओटोको त्यो माथि के भन्छ अरे, त्यो के ताल भन्छ अरे, त्यहाँ त आएर चाहिँ बाङ्गे ताल दुईटा भाले खाएर काटेर भोज मान्यौँ।
बाङ्गेताल। बाङ्गेताल, अँ।
त्यो बेला दुईटा भाले पनि बेसकन पुग्थ्यो नि त, दुईटा स्क्वाड त थियौँ यार।